हामी चाहिँ अब दाउन्ने चढ्दैछौँ होइन। हामी जिनिसाको लागि एउटा मैले भाकल राखिदिएको थिएँ। तैँले बस्ने चाहिँ
होइन, हामी त्यो लक्ष्मी दिदी बसेको दिन 10 दिनसम्म बसेको
मम्मीले त यतै ल्याएर बसाल्नु पर्ने हो कि।
राम्रोसँग खिच न ट्याक्क टाउको त्यो गर्नु
यता जाएर मलाई जाम्ने यता कैलाश छ
स्वतन्त्र भएर हिँड्न मऱ्यो।
परमात्माको यार यो खिच्यो
हेलो साथीहरू, यतिखेर हामी चाहिँ अब दाउन्ने चढ्दैछौँ होइन। गर्मी छ लास्टै, धेरै हारो लास्टै बोल्ने क्या। बाँदरहरू अहिले आउँछन् लास्टै। अब यति उकालो, माथिसम्म उकालो हो क्या। हामी जिनिसाको लागि एउटा मैले भाकल राखिदिएको थिएँ। आजभन्दा 4 वर्ष अगाडि मैले मेरो भाकलमा एउटा भाले चढाएको थिएँ। त्यस पश्चात त्यो खाइसकेपछि अलि मनदेखि नै त्यो काटमार गर्ने मनै नआएपछि अहिले चाहिँ बहिनीको राम्रोको लागि फुल अक्षता, नरिवल फुल बत्ती चढाइदिउँ भनेर भाकल राखेको थिएँ। आज पुरा हुने भयो। 3 वर्षपछि मम्मी बहिनी आएको छन् 3जना। यता गुम्बा छ है। भगवान्को दर्शन गर्न कहाँ सजिलो छ हजुर, गाह्रो गाह्रो भने सहज तरिका लिनुपर्छ। यतिखेर चाहिँ आधी बाटो हिँडिसक्यो, कम बाटो छ अब।
भगवान्।
ल है, अब आइसक्यो, हामी धेरै टाढा छैनौँ, अब 10 मिनटमा पुगिन्छ होला। हामी लगभग बर्दघाटको टप नै भनौँ न, यो किसिमको दाउन्नेको मन्दिरलाई टप नै मानिन्छ, किनकि यहाँबाट यो चाहिँ राष्ट्रिय प्रसारण लाइनको, सरी राष्ट्रिय प्रसारण टिभीको टावर हो है। यस्तो चाहिँ 90 डिग्रीको भ्यू। मम्मी उहाँ पुगिसक्नु, बहिनी अगाडि पुगिसकिन्। मम्मी धेरै हिँड्नुहुँदो रहेछ, काम गरेर मान्छेको स्टामिना नै बेग्लै हुन्छ कि। म थकेला होइन?
मलाई लागेन, म कन्फ्युज छु कि मलाई यो डाउन यो बर्गट भनेको यो कसरी बर्गट, यो बर्गट होइन, अनि यो कसरी बर्गट, यो यसरी घुम्दै आउँदाखेरि यस्तो भएको है।
किन? होइन होइन, बर्द यता पर्छ नि, यसको मुनिबाट अगाडि आउने त।
कन्फ्युजन भएछ।
त्यसो त यहीँ माथि यो भर्खरै आइन्छ नि
वात्तै के लर्किँदै जाने र बोरामा
लर्काउने
वात्तै अरे। यस्तै गर्मी छ यार। 8:30 भयो अनि छिटो 6 बजे घरबाट 4 5:30 बजीको 6 बजे आएको थियौँ। 6 7 8 2 घन्टा बर्दाघाट गाडी कुर्दा र जाम गर्दा 2 घन्टा त्यो लस भयो। 8 बजे दाउन्ने हिँडेको, अहिले कति बज्यो? 8:30। दाउन्ने आइयो। हाम्रो सानो एलिसा आइयो त दाउन्ने।
पानी खान
पानी खान्छौ?
पानी दिनु त।
यो चाहिँ दाउन्ने परिसरको दृश्य है। परेवा कहाँ लिने मम्मी?
मलाई केही थाहा छैन।
एलिसा थाहा होला।
इच्छा गरी हो, आफ्नो इच्छा
पानी बिस्तारै खाऊ, बिस्तारै खानुपर्छ पानी, बिस्तारै निल्नुपर्छ क्या।
के
अलि राम्रोसँग एलिसा त बतास नै हिँड्छ यार उकालोमा पनि यार, हल्का छिन् के अरे। फोटो सोटो बनाउनु चाहिँ फोटो फ्रेमहरू खिच्यो भने ल। त्यो दाउन्नेमा टक्क दाहिने खुट्टा हालेर ढोगेर घन्टी बजाएर हिँड्नुपर्छ मन्दिरमा आएपछि। दाहिने खुट्टा, दाहिने खुट्टा। गणेशको उता प्रवेशद्वार अहिले नयाँ हो। यसो भएर मम्मी त्यहाँ जुत्ता खोलेर यताबाट पूजा गर्न जाने कि? आउनु कहाँ यहाँ खोलेर होइन मम्मी, त्यसरी खोल्ने होइन, बाँदर लान्छ कि। हामी मात्रै छ मन्दिरमा है साथीहरू ल, किनकि बिचमा जाम भइदियो नि त, भक्तजनहरू त्यस्तो धेरै आउनु भएको छैन। मन्दिर पनि आइयो है ठ्याक्कै। हामी जुत्ता खोल्छौँ, अब जुत्ता खोलेर पूजा गर्ने हो है। हो
आउनुभयो भने धेरै सङ्कल्प तगडा। प्रभु हरि शरण शरण। उताबाट ऊ भेनाजु पनि गर न, उताबाट गर अनि यतै गर्दै आऊ है मन्दिरको।
नरिवल खै
उताबाट ल्याइ न।
त्यो रस ड्वाङ एकैचोटिमा।
यस्तो गर, उता होइन, यहाँ चल्छ, उता चढ, अनि यस्तो यस्तो गर, अनि यहाँ आउँछ, अलिक पछाडि गएर।
कता त्यहाँबाट छानिदियो भयो। प्रभु राम शरणम। सबैलाई नि यो त खोस्रा ताँडो त चढाउने होइन कि त्यहाँ।
बत्ती बाल्ने
परेवा छोडेर बत्ती बाल्ने हो कि परेवा बत्ती बाल्ने परेवा
बत्ती बाल्ने तेल ल्याउनु, बन्द गरिदिनु, तेल ल्याउनु, तेल ल्याउनु, केही हुँदैन।
बन्द गरिदिउँ।
अनि यहाँ बाँझो हुन्छ नि दिनु।
पछाडि घर सर यताउति घुमाउनु मात्रै सर आफ्नो खिच्नु त्यो हाल्दै चोक्दै
हातमा उठिन्छ क्या, हातमा पक्किन्छ।
धेरै नगर्नु मम्मी, बन्द गर्नु, बन्द गर्नु, मोबाइल बन्द गर्नु।
बाई बाई बाई, बन्द गर्नु।
त्यसो छ नि भन्दा
हात छुनु, हात छुनु क्या मम्मी, छुनु क्या त जीवनलाई।
लाइटर हाल्नु।
यसरी भन्दैछ
एउटा फोटो टिका सिका लाउनु पर्छ र।
एकदम खुसी भएर गर है।
अलिक पछाडिबाट खिच्नु मम्मी, पछाडिबाट खिच्नु पर्छ कि, पछाडिबाट खिच्ने कि मम्मी, मुखैमा नजाने।
मैले ढोक गरेँ अनि त्यसपछि अगाडि होइन क्या, पछाडि छेउबाट खिच्नु।
कता पछाडि दाइलाई हात छोइ, दाइलाई छोइ। ए पछाडि हेर्न काम ठुल्ले रहेछ, पछाडि हुन्छ नि डराएँ म त।
धेरै चाहिने भन्दा बढी बोल्दैन, धेरै सुनि थोरै बोल्ने भन्छ नि भगवान्।
त्यही छ है उतातिर
टिक्का बोल्नु पर्छ कि सबै कुरा
रातो धातो त प्रसादी।
पछाडि सकेको
यो दिए पनि हुन्छ के, यो दिए पनि हुन्छ।
मैले के भन्छ कि
ध्वजा फुल एकैचोटि दिने हो कि।
दाइले लगाइदिइहाल्छ, मैले ल लगाइहाल्छ त घडी म दाइले लगाइदिन्छु।
पहाडी बसेर गर। टिक्का परेको खै टिक्का
ए लगाइदिने कि फेरि।
फुल दिनु, प्रसादी दिनु, फुल दिनु, धागो फुल प्रसादी एकैचोटि गरेर दिनु कि। रातो धागो
ए ल हुन्छ।
हुन्छ कि हुन्छ छोड।
प्रसाद।
ल पूजा सकियो ठ्याक्क 10 बजे होइन। 2 घन्टा भयो पूजा गरेको पनि, 2 घन्टा भइसकेको छ, 2-1.5 घन्टा भनौँ न। बहिनीहरू यता छिन्, मम्मी पनि जानु झोला भएको तिमी।
मम्मी झोला दिनु।
दाउन्नेको पनि दर्शन गरियो है त, पूजा थियो बहिनीको नाममा। पूजा सकेर अब घर जाने। ल है पूजा सकियो, अब हामी घरतिर जाँदैछौँ। 10:30 भयो। म तल गएर हल्का खाजा खाएर अनि घर जान लाग्छु। त्यसपछि यहाँको दृश्य यस्तो छ, शीतल छ। जेठको महिना, आज जेठको 2 गते हो। ल दाउन्ने माता सबैको रक्षा गर्नुहोस्, सबैको रक्षा गर्नु। के भयो अरे
बालबच्चाको डराएर बस्नु हो कि।
तिमीसँग डर होला बाँदर उल्टै। ल है ल है ल है बाँदर बाउ रहेछ एउटा, बाउ आमा छोरा। अनि यहाँ सर लिर्केर जाउँ न यताबाट, यसमा के ढ्याङ ढ्याङ अड्की ठोकिन नि मिल्छ क्या, ब्रेक पनि छ यता। यी सर र अड्के ढ्याङ्गैले ब्रेक लाउँछ। ए पानी च्यात्तेलाई फेरि
कौन है ये लोग? कहां से आते हैं ये?
लामो भएर च्यात्तेलाई। रातो है यसको त पुरै टिकामा। जा कस्तो लाग्यो तिमीलाई आज दाउन्ने मन्दिरको दर्शन गर्दाखेरि?
आज मलाई
मलाई कस्तो हल्का हुन्छ होइन पूजा गर्दाखेरि। के माग्यो त तिमीले? भन्नु हुँदैन, भन्नु हुँदैन।
मैले दिदीको बारेमा मागेँ।
तिम्रो बारेमा, मेरो बारेमा,
सबैको बारेमा।
पढाइ तर कैलाश जान्छ, शीतल शीतल जाने अब घरमा।
ए सन्चै कहाँ
साथी हो कहाँ गयो गयो? ए बुढा अर्को हस्बेन्ड हो, नाच नि त यता हेर त। ओइ भन न, कुरा गरौँ न, के माग्यो मेरो बारेमा?
के कुरा गर्ने र?
मेरो बारेमा मागिदेऊ
सबैको बारेमा।
हो एल्सा।
आज कस्तो लाग्छ त आज यहाँ हामी मन्दिर आएर?
धेरै खुसी लाग्यो, 4 वर्षपछि आइयो पूजा गर्न होइन। 10:30 भइसक्यो, 1.5 घन्टा 2 घन्टा पूजा गरियो। अब घरतिर जान्छौँ। घर पुग्यो त्यही एक बज्ला।
जिनिसाको भाकल थियो, पुरा गरियो, ढुक्क भयो नि त। अनि
कसको बारेमा के के?
जुत्ता लगाइसक्यो, चामल फेरि देवीकोमै गरिएको चढाइएको
हजुर टिका लगाएर आयौँ त दाईलाई लगाइदिउँ टिका।
देखाइदिनुहोस्। यता कता मूलको पानी आउँछ अरे, मूलको पानी खानु पऱ्यो क्या, तिर्खा लाग्यो, गर्मी छ धेरै। यहाँ मूल छ, मेरो बहिनी आउँदैछिन्। त गुम्बा छ, गुम्बा गइएन यो चाल, यो समयमा। अब अहिले धेरै समय छ। यहाँ चाहिँ पिकनिक पनि हो है, पिकनिक स्पट पनि हो यो चाहिँ। सानो सानो स्टलहरू छ। दाउन्नेमा पिकनिक खाने ठाउँ भनेपछि यही हो। हेर्नु यस्तो छ दृश्य। यो चाहिँ मूलको पानी। आमा यो मूलको पानी हो हजुर, ढुङ्गाबाट मुहानबाट आएको पानी हो। भर्यौ थुक्पा, थुक्पा खाने हो। समोसा खानु तिमी?
यसरी
अब जान्न कि अब भयो।
भयो।